म चाहिँ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी दानियल 2 अध्याय हामी आज खोल्नेछौँ। दानियल 2 अध्यायको हामी 1 देखि लिएर हामी 28 पदसम्म आज हामी विशेष पाठ गर्नेछौँ। दानियल अगमवक्ताको पुस्तक 2 अध्यायको 1 देखि लिएर 28 पदसम्म। यो खण्डमा एउटा यस्तो घटना घटेको छ जुन घटनामा चाहिँ पवित्र परमेश्वरको योजनाहरू उहाँको समयमा पुरा भएको छ भन्ने कुराहरू चाहिँ हामी पाठ गर्न सक्छौँ। यो अध्यायमा परमेश्वर आफ्नो मानिसहरूको दुःख कष्टमा कसरी हिँड्नुहुन्छ भन्ने कुरा पनि हामी अध्ययन गर्न पाउँछौँ। यो अध्यायमा दानियललाई चाहिँ एक अगमवक्ताको रूपमा सम्बोधन गरिएको छ। तिनी बेबिलोनमा राजा नबुकदनेजरको अघि सेवारतमा हुनुहुन्थ्यो। यो घटनाक्रम राजा नबुकदनेजरको दोस्रो वर्षको शासनकालमा घटेको एउटा घटना हो। त्यस समय दानियल एक जवान व्यक्ति थिए र बाइबललाई हामीले राम्रोसँगले अध्ययन गर्यौँ भने परमेश्वर मानिसहरूसँग सपनाहरूमा, दर्शनहरूमा बोल्नुहुन्थ्यो र त्यस समयका राजाहरूले ती सपनाहरूलाई, दर्शनहरूलाई गम्भीर प्रकारले लिने गर्थे। म तपाईँहरूको निम्ति एउटा खण्ड पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, हामी अयुबको पुस्तक 33 अध्यायको 14 देखि लिएर 18 पदसम्म यहाँ यसरी लेखिएको छ। 33 अध्याय, अयुब 33 अध्यायको 14 पददेखि लिएर 18 पदसम्म। निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। सपनाहरूमा, रातका दर्शनहरूमा जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन्, तब तिनीहरू आफ्ना ओछ्यानमा सुतेका हुन्छन्, तब परमेश्वर तिनीहरूको कानमा बोल्नुहुन्छ र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहुन्छ। मानिसहरू त्यसको लापरवाही चालबाट सुधार्नलाई, त्यसको अहङ्कार रोक्नलाई, मृतलोकबाट त्यसको प्राण बचाउनलाई र तरवारबाट त्यसको जीवन नाश हुनलाई रोक्नुहुन्छ। यहाँनिर एकदमै स्पष्ट रूपले अयुबले हामीलाई बताएको छ कि पवित्र परमेश्वर चाहिँ मानिसहरूलाई विभिन्न किसिमको पाप, अधर्म, अहङ्कार र अप्ठ्यारो परिस्थितिबाट सुरक्षा दिनको निम्ति चाहिँ परमेश्वर चाहिँ राति सपनामा जब मानिसहरू मस्त निन्द्रामा हुन्छ त्यति बेला चाहिँ परमेश्वरले तिनीहरूलाई पाठ सिकाउनका निम्ति, तिनीहरूको चालचलनलाई सुधार्नका निम्ति, तिनीहरूलाई पापमय जीवनबाट फर्काएर ल्याउनका निम्ति परमेश्वर बोल्नुहुन्छ भन्ने कुरा बताएको छ। र उहाँ चाहिँ सपनाहरूद्वारा बोल्नुहुन्छ, उहाँ चाहिँ दर्शनहरूद्वारा बोल्नुहुन्छ। यसकारण त्यति बेलाका मानिसहरूले सपनाहरूलाई र दर्शनहरूलाई एकदमै घनिष्ठ रूपले र एकदम गम्भीरता रूपले लिने गर्थे र तिनीहरूले देखेको सपनाहरू चाहिँ एकदम यथार्थ हो भन्ने कुरो चाहिँ तिनीहरूले बुझ्ने गर्थे। र यो दुई अध्यायमा अघि हामीले दानियल 2 अध्यायमा हामीले पढिसकेका छौँ र त्यो 2 अध्यायमा पनि राजाले एउटा सपना देखेको छ र त्यो सपना चाहिँ के थियो, एकदमै अतल्याउने किसिमको, एकदमै डरलाग्दो एउटा सपना उसले देखेको छ। र जब यो राजाले त्यो सपना देखेको छ, राजाको मनमा यति ठुलो छटपटी भएको छ र तिनी एकदमै विचलित भएको छ भन्ने कुरो बताएको छ। तिनी यति साह्रो छटपटेको छ कि तिनले जुन किसिमको सपना उसले देखेको थियो, त्यो सपनाको कारणले गर्दाखेरि उनी यति साह्रो छटपटाएको छ र ऊ यति साह्रो विचलित भएको छ, तिनी सुत्न सकेन भन्ने कुरा बताएको छ। है, तिनी यो सपना देखेपछि चाहिँ सुत्न सकेको छैन। यो राजा यति साह्रो शक्तिशाली थियो र तिनले बेबिलोन वरिपरि कम्तीमा पनि 84 किलोमिटर वरिपरि चाहिँ उसले एकदमै भव्य पर्खालहरू निर्माण गरेको थियो। 84 किलोमिटर बेबिलोनको वरिपरि चाहिँ उसले चाहिँ ठुलो आफ्नो सहरको वरिपरि चाहिँ एकदमै ठुलो पर्खालको निर्माण गरेको थियो र त्यो पर्खालहरू यति साह्रो फराकिलो थियो, त्यो पर्खाल माथि माथि चाहिँ रथहरूको त्यो चाहिँ दौड हुने गर्थ्यो। त्यस्तो शक्तिशाली राजा एउटा सानो सपनाको कारणले गर्दाखेरि ऊ एकदमै भयभीत भएको छ, ऊ एकदमै विचलित भएको छ र उसलाई छटपटी भएको छ र उसलाई निन्द्रा लागेको छैन। यसकारण यो सपनाको अर्थ बुझ्नका निम्ति, यो सपनालाई अझै राम्रोसँगले बुझ्नका निम्ति चाहिँ यो मानिसले चाहिँ आफ्नो देशमा, है, बेबिलोन साम्राज्यमा भएका अथवा कल्दीहरूलाई, त्यहाँका जादुगरहरूलाई, त्यहाँका ज्ञानी पुरुषहरूलाई, त्यहाँका मन्त्रतन्त्र गर्ने मानिसहरूलाई, जो मानिसहरू चाहिँ बेबिलोनको शिक्षामा प्रशस्त मात्रामा तालिम पाएका व्यक्तिहरू थिए, आत्मासँग कसरी बोल्नुपर्छ र आत्माबाट कसरी आवाज सुन्नुपर्छ भन्ने त्यो किसिमका तालिम पाएका व्यक्तिहरूलाई यहाँनिर चाहिँ राजा नबूकदनेसरले तिनीहरूलाई बोलाइ पठाएको छ। तब ती ज्योतिषीहरूले आएर अथवा ती ज्ञानी पुरुषले आएर भनेको छ, हामीलाई तपाईँको सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ खोलिदिनेछौँ। 4 पदमा त्यही कुरो बताएको छ। तर राजाले आफूले देखेको सपना बताएको छैन, किनकि राजाले देखेको सपना अत्यन्तै गम्भीर थियो। यो एकदमै सिरियस किसिमको एउटा सपना थियो र उसले चाहिँ जादुगरहरूलाई, ज्ञानी पुरुषहरूलाई यो कुराहरू बताएको छैन। र तिनीहरूले अनकन गरेकोले गर्दाखेरि त्यो जादुगरहरूले, त्यो ज्ञानी पुरुषहरूले, मन्त्रतन्त्रहरूले, त्यो ज्योतिषीहरूले चाहिँ अनकन गरेको कारणले गर्दाखेरि राजालाई शङ्का लागिसकेको थियो, यदि मैले यिनीहरूलाई सपना बताएँ भने यिनीहरूले निश्चय पनि चाहिँ यसको अर्थ त खोल्न, तर त्यसको अर्थ चाहिँ के हुन सक्दैन त, ठिक नहुन सक्छ भन्ने कुरो राजालाई थाहा भइसकेको थियो। किनभने तिनीहरूको अन्कनैले गर्दाखेरि चाहिँ राजालाई शङ्का भएको थियो र तिनीहरूले चाहिँ बेठिक किसिमको अर्थ लगाउँछ भन्ने कुरो पनि राजालाई शङ्का लागिसकेको थियो। यसकारण ज्ञानी पुरुषहरूलाई नै राजाले देखेको सपनाको अर्थ अथवा र सपना भनिदिनको निम्ति र त्यसको अर्थ भनिदिनको निम्ति चाहिँ विशेष किसिमको आह्वान गरेको छ। र राजाले एकदम स्पष्ट पारिदिएको छ, जसले राजाको सपना र राजाको सपनाको अर्थ खोलिदिनेछ तिनीहरूले एकदमै ठुलो उपहारहरू पाउनेछ र तिनीहरूको पदहरू उन्नति हुनेछ र तिनीहरूले एकदमै ठुलो इज्जत र मान मर्यादा तिनीहरूले यो देशमा पाउनेछ भन्ने कुरो स्पष्ट पारिदिएको छ। तर यदि तिनीहरूले यो सपनाको अर्थ खोल्न सकेन र यो सपना बताउन सकेन भनेदेखि चाहिँ तिनीहरू मात्रै होइन, तिनीहरू सँगसँगै नै तिनीहरूका छोराछोरीहरू, तिनीहरूको परिवारहरू चाहिँ टुक्रा टुक्रा पारिनेछ भन्ने कुरो चाहिँ यहाँनिर एकदमै स्पष्ट रूपले बताएको छ। र यहाँनिर चाहिँ ती ज्योतिषीहरू पनि अथवा ती ज्ञानी पुरुषहरू पनि एकदमै ठुलो सङ्कष्टमा परेको छ। राजा यता एकपट्टि छटपट्टि छ, राजालाई निन्द्रा लागेको छैन, राजा एकदमै विचलित भएको छ। त्यस्तो शक्तिशाली राजा, चारैतिर ठुलो पर्खालले घेरिएर सुरक्षित भएका मानिस अब यहाँनिर के भएको छ त, एउटा सपनाको कारणले गर्दाखेरि तिनी एकदमै छटपटाएको छ है, एकदमै विचलित भएको छ। यो ज्ञानी पुरुषहरू जसले आफ्नो जीवनकालभरि नै विद्याको खोजी गरेको थियो, विभिन्न किसिमको विद्याहरू खोजी गर्दा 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 र उनीहरूले हरेक किसिमको अनुसन्धानहरू गरेको थियो, कसरी सपनाहरू बताउनुपर्छ, कसरी सपनाहरूको अर्थहरू खोल्नुपर्छ भन्ने कुराहरू। अब यिनीहरू पनि सङ्कटमा परेको छ, किनभने यिनीहरूले चाहिँ के गरेको छैन त, सपना बताउन सकेको छैन। र तिनीहरूले राजालाई जवाब दिए है, 10 पदमा त्यही कुरो लेखेको छ, महाराजाले भन्नुभएको कुरा गर्न सक्ने पृथ्वीमा कोही पनि छैन। अब यिनीहरूले स्पष्ट पारिदिए है त, हेर्नुहोस् महाराजा, तपाईँले जे कुरो माग गर्दै हुनुहुन्छ पृथ्वीमा कुनै पनि यस्तो व्यक्ति छैन जसले चाहिँ हजुरले मागेका कुराहरू चाहिँ पुरा गर्न सक्छ। 10 पद म पढ्न चाहन्छु, हेर्नुहोस् न 10 पद, दानियल 2 अध्यायको 10 पद। ज्ञानी पुरुषहरूले राजालाई उत्तर दिए, महाराजाले भन्नुभएको कुरा गर्न सक्ने पृथ्वीमा कोही छैन। जति महान र शक्तिशाली भए पनि कुनै राजाले कुनै जादुगर वा मन्त्रतन्त्र गर्ने वा ज्योतिषहरूसँग यस्तो कुरा कहिले माग गरेको छैन। 11 पदमा महाराजाले गर्नुभएको यो प्रश्न अति गाह्रो छ। महाराजालाई यो कुरा देवताहरू बाहेक अरू कसैले पनि यो कुराहरू प्रकट गर्न सक्दैन। ती देवताहरू मानिसहरूको बिचमा बस्दैनन् भन्ने कुराहरू। यसकारण उनीहरूले एकदम स्पष्ट पारिदिए कि पृथ्वीमा कुनै पनि व्यक्ति छैन जसले चाहिँ राजाको मनको कुरा बताउन सक्छ भन्ने कुराहरू। यसले गर्दा राजा चाहिँ रिसले चुर भएको छ र तिनले चाहिँ बेबिलोनमा भएका जति पनि ज्ञानी पुरुषहरू थिए तिनीहरूलाई मृत्युदण्ड दिने घोषणा गरेको छ। र ती मृत्युदण्ड पाउनेहरू मध्येमा सबै ज्ञानी पुरुषहरू पर्थे र त्यहाँ चाहिँ ती ज्ञानी पुरुषहरू मध्येमा चाहिँ दानियल र दानियलका 3 साथीहरू पनि परेका छन्। र अब तिनीहरूलाई बाँच्नका निम्ति कुनै पनि उपाय छैन, किनभने राजा एकदमै रिसले चुर भएको छ कि किनभने राजा एकदमै छटपटी भएको छ। राजाले न त खानु सकेको छ, न त सुत्नु सकेको छ, न त कुनै पनि मनोरञ्जनका साधनहरू उसले प्रयोग गर्न सकेको छ। किनभने उसले जुन किसिमको सपना देखेको थियो त्यो सपनाले चाहिँ उसको हृदय के भएको छ, एकदमै विचलित भएको छ। उसको हृदयमा जुन शान्ति थियो त्यो शान्ति पुरै रूपले हरान भएको छ। त्यो शान्ति उसको जीवनमा छैन। अब ऊ एकदमै एक्लोपनको महसुस गरिरहेको छ। उसँग सबै थोक छ, हरेक थोक छ, शक्तिशाली सिपाहीहरू छ, प्रशस्त मात्रामा धन सम्पत्ति छ। ऊ एकदमै शक्तिशाली राजा हो जसलाई पनि उसले मृत्युदण्ड दिन सक्छ। तर अब उसले के भएको छ त, आफ्नो जीवनलाई उसले शान्ति दिन सकेको छैन। उसको सबै जीवनमा भएका शान्तिहरू चाहिँ के भएको छ त, हरान भएको छ। त्यो पुरै रूपले खोसिएर गएको छ। एउटा सानो सपनाको कारणले गर्दाखेरि यहाँनिर चाहिँ उसको पुरै जीवन एकदमै विचलित भएको छ। ऊ एकदमै अप्ठ्यारो परिस्थितिमा आएको छ। यहाँनिर चाहिँ एकदमै असम्भव परिस्थिति खडा भएको हामी देख्छौँ है। राजाले माग गरेका कुरा अति नै कठिन थियो र सपना र त्यसको अर्थ नबताएमा मृत्युदण्डको घोषणा गरिएको थियो है। यसकारण चाहिँ यो के थियो, it is not fair, it is not right, it is not just भन्छ है। यो ठिक थिएन, यो चाहिँ जायज थिएन, यो न्यायसँग थिएन भनेर चाहिँ त्यहाँका मानिसको सोचमा आएको थियो। किनभने राजाले चाहिँ अब सबै ज्ञानी पुरुषहरूलाई मार्ने योजना बनाएको छ। उसले मृत्युदण्डको घोषणा गरिसकेको छ। अब बेबिलोनमा भएका मानिसले, त्यति धेरै बुद्धिजीवी मानिसले, त्यति धेरै अध्ययन गरेका मानिसले एउटा सानो मनको कुराहरू तिनीहरूले बताउन सकेको छैन। हामीले पनि धेरैचोटि यस्तो डरलाग्दो परिस्थितिहरूको हामीले सामना गरेका छौँ जो हाम्रो लागि एकदमै असम्भव छ। यस्तो भयानक परिस्थितिमा हामी कतापट्टि फर्किने त है? हामी मानिसपट्टि फर्किने कि परमेश्वरपट्टि फर्किने? है, हामी आफैले पनि यी दिनहरूमा एकदम अप्ठ्यारो परिस्थितिको हामीले के गरिरहेका छौँ त, हामीले सामना गरिरहेका छौँ। हामीले नसोचेका व्यक्तिहरू है, हामीले नसोचेका घटनाहरू, विभिन्न किसिमको घटनाहरू घटेछ होइन। नसोचेका मानिसको मृत्युहरू भइरहेको छ, नसोचेका घटनाहरू भइरहेका छन्। हाम्रै आँखाको अगाडि सबै कुराहरू दिनदिनै परिवर्तन भइरहेको कुराहरू हामीले देखिरहेका छौँ। र हामी पनि यस्तो डरलाग्दो अवस्थामा छौँ जहाँ चाहिँ हामी आफै पनि विचलित भएका छौँ, जहाँ हामी आफै पनि हाम्रो मनको शान्ति उडेर गइसकेको छ। ल अब भोलि के हुन्छ होला, ल अब भरे के हुन्छ होला, अब त्यो मान्छेसँग म गफ गरेर आएको छु, अब मलाई के हुन्छ होला है। हामी आफै पनि के भएको छ त, एकदमै छटपटीमा छौँ। जसरी राजा छटपटाएको थियो, हामी पनि अहिले यो ठुलो महामारीको कारणले गर्दाखेरि हामी अति नै विचलित भएर छटपटेको छौँ है। धेरै मानिसहरूलाई निन्द्रा लागेको छैन, के हुन्छ भन्ने कुराहरू। यसकारण अब हामी कता फर्किने त्यस्तो बेलामा, यस्तो भयानक परिस्थितिमा अब हामी कोपट्टि फर्किने त? परमेश्वरपट्टि फर्किने कि हामी मानिसपट्टि फर्किने? है, मानिसमा भर परौँ भने यस्तो सङ्कष्टको समयमा मानिसबाट उत्तर पाउन असम्भव छ। किनभने यर्मिया 10 अध्यायको 23 पदमा यसरी लेखिएको छ, हे परमप्रभु मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन। यर्मियाले एकदमै स्पष्ट पारिदिएको छ, धर्मशास्त्र बाइबलले स्पष्ट पारिदिएको छ कि मानिसको जीवन उसको आफ्नै होइन। यसकारण मानिसले केही पनि गर्न सक्दैन। पहिलो कुरो हितोपदेश 20:24 पदमा लेखेको छ, मानिसका कदमहरू परमप्रभुबाट नै निर्देशन गरिएको हुन्छन्, मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्छ ल? हेर्नुहोस् न, हरेक मानिसको बाटो चाहिँ पवित्र परमेश्वर आफैले निर्धारित गर्नुभएको छ। यसकारण चाहिँ मानिसले है आफ्नो चाल बुझ्न सक्दैन, स्पष्ट छ। भजन सङ्ग्रह 118:8 पदमा, यो चाहिँ बाइबलको सबभन्दा बिचको पद हो है, यसले यही भनेको छ, परमप्रभुमा शरण लिनु चाहिँ शासकहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हो। त्यही कुरो बताएको छ। हामीले मानिसहरूमाथि, शासकहरूमाथि, हामी शक्तिशाली मानिसहरूमाथि भरोसा गर्नुभन्दा चाहिँ पवित्र परमेश्वरमाथि भरोसा गर्नु चाहिँ एकदमै उत्तम हो। किनभने राजाले जुन मानिसहरूमाथि भरोसा गरेका थिए, जुन मानिसहरूमाथि उसले आशा राखेका थिए, ज्ञानी पुरुषहरूबाट उसले त्यो कुनै पनि आशाहरू पाएन। उसले सोचेको थियो कि जादुगरहरूले केही न केही गर्छ, ज्ञानी पुरुषहरूले केही न केही गर्छ, किन तिनीहरूलाई त्यसै कुराहरूमा तालिम दिएको थियो। तिनै कुराहरूको निम्ति तिनीहरूलाई चाहिँ दैनिक है तिनीहरूलाई चाहिँ भत्ताहरू दिने गर्थ्यो राजाले। तर अब यहाँनिर आइसकेपछि राजाले पनि के गरेको छ त, जुन मानिसहरूमाथि भरोसा गरेका थिए ती मानिसले राजाको त्यो विचलिपनलाई है, त्यो अप्ठ्यारो परिस्थितिलाई सुधार्न सकेन। यो ठुलो समस्याको समाधान अब कसरी भएको छ त? जब राजा नबूकदनेस्सरको अङ्गरक्षक आर्योक भन्ने व्यक्ति जब ज्ञानी पुरुषलाई मार्नका निम्ति निस्के, तब उनले दानियललाई भेटाए र दानियलले सोधेको छ, दानियलले प्रतिक्रिया जनाएको छ, म किन मारिनुपर्छ, के कारणले म मर्नुपर्छ, के कारण त होला नि, म त्यतिकै मर्न चाहदिनँ, के कारण त छ होला नि, किन चाहिँ राजाले यति कठोर निर्णय गरेर चाहिँ बुद्धिजीवी मानिसहरूलाई, ज्ञानी पुरुषहरूलाई मार्नका निम्ति घोषणा गर्नुभयो त भन्दाखेरि एरियोकले, राजाको अङ्गरक्षकले स्पष्ट पारिदिएको छ घटना के घटेको थियो भन्ने कुरो। त्यसपछि राजा कहाँ चाहिँ दानियल गएको छ, मलाई केही समय दिनुहोस्, मलाई केही समय दिनुहोस्, म तपाईँको सपना र म तपाईँको त्यो सपनाको अर्थ खोलिदिनेछु भनेपछि राजाले त्यो समय उसलाई दिएको छ। र दानियल चाहिँ तुरुन्तै आफ्नो साथीहरूकहाँ गएको छ है, आफ्नो अरू तीनजना साथीहरूकहाँ गएको छ र तिनीहरूसँग भनेको छ, आऊ अब हामी सबैजना मर्नेछौँ, अब हामी सबैजना मर्नेछौँ, तर हामीले जुन पवित्र परमेश्वरको सेवा हाम्रो बाल्यकालदेखि नै गर्दै आएका छौँ, हामीले हाम्रो परमेश्वर चाहिँ सारा आकाश र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरो जुन कुरो हामीले विश्वास गर्दै आएका छौँ, हाम्रो यस्तो आपतको समयमा, हाम्रो यस्तो विपदको समयमा हामी उहाँमा गएर घुँडा टेकौँ, हामी उहाँलाई गएर पुकारौँ, हामी उहाँमा गएर प्रार्थना गरौँ, कतै उहाँले हामीलाई यो जवाब दिनुहुन्छ कि, कतै उहाँले हामीलाई नयाँ उपाय दिनुहुन्छ कि, यो जोखिमपूर्ण अवस्थाबाट, यो मृत्युको मुखबाट बाँच्नका निम्ति कतै पवित्र परमेश्वरले हाम्रो निम्ति केही उपाय दिनुहुन्छ कि भनेर ती चारजना यहुदाबाट कैद गरेर लिएर आएका जवान केटाहरू है, 20 वर्ष पनि पुगेको छैन, ती जवान केटाहरू पवित्र परमेश्वरपट्टि फर्किएको छ। पवित्र परमेश्वरको कृपाको निम्ति तिनीहरूले बिन्ती गरेको छ ताकि तिनीहरू पनि अरू ज्ञानी पुरुषहरू जस्तै नमारिन् भन्ने कुराहरू। र राति दर्शनमा है त्यो सपना र त्यसको अर्थ पवित्र परमेश्वरले त्यसको रहस्य चाहिँ प्रकट गरिदिनु भएको छ है। त म पढ्न चाहन्छु, आउनुहोस् हामी सबैजना पढौँ है त। 19 पदमा, राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो, तब दानियलले स्वर्गको परमेश्वरलाई प्रशंसा गरेको छ है र भने, परमप्रभुको नाउँ सदा सर्वदा धन्यको हुन्, बुद्धि र पराक्रम उहाँकै हुन् है। दानियलले एकदमै स्पष्ट रूपले पारिदिएको छ है, परमेश्वरको प्रशंसा होस्, सारा बुद्धि र ज्ञानको भण्डार चाहिँ पवित्र परमेश्वर तपाईँ बाहेक अरू कोही छैन है भन्ने कुरो चाहिँ दानियलले स्पष्ट पारेको छ। बुद्धि र पराक्रम उहाँकै हुन्, उहाँले नै समयलाई र ऋतुहरू परिवर्तन गर्नुहुन्छ, उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उहाँले तिनीहरूलाई अर्पसदस्य गर्नुहुन्छ, उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ, उहाँले गहिरा र लुकिएका कुराहरू प्रकट गर्नुहुन्छ र उहाँले अन्धकारमा के छ भनी जान्नुहुन्छ र ज्योतिले उहाँमा वास गर्दछ। यहाँनिर एकदमै स्पष्ट रूपमा बताइन्छ परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरू। हे मेरो पिता पुर्खाका परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु र तपाईँको म प्रशंसा गर्दछु। तपाईँले मलाई बुद्धि र शक्ति दिनुभएको छ। हामीले मागेका कुरा तपाईँले मलाई प्रकट गर्नुभयो, तपाईँले हामीलाई राजाहरूको सपना प्रकट गरिदिनु भयो। यहाँ एकदमै स्पष्ट पारिदिएको छ। राति सपनामा तिनीहरूले प्रार्थनाको निरन्तर रूपले है, तिनीहरू यस्तो अप्ठ्यारो परिस्थितिमा थियो, तिनीहरू अब मृत्युको निश्चित छ, तिनीहरूको निम्ति मृत्युदण्ड घोषणा गरिसकेको छ, अब तिनीहरू मारिनुपर्छ। तर तिनीहरूले बाल्यकालदेखि नै सेवा गरेको पवित्र परमेश्वरपट्टि तिनीहरू फर्केर तिनीहरूको त्यस्तो जोखिमपूर्ण समयमा अप्ठ्यारो परिस्थितिमा परमेश्वरपट्टि फर्केको कारणले गर्दाखेरि परमेश्वरले तिनीहरूलाई राजाको सपना र त्यसको अर्थ खोली, त्यसको रहस्य खोलिदिएको छ। यसकारण दानियलले भनेको छ, तपाईँ बाहेक अरू कोही छैन है, किनभने सारा ज्ञानको भण्डार तपाईँमा छ। हरेक ऋतुहरू बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ, हरेक राजाहरूलाई आफ्नो सिंहासनमा बसाल्ने तपाईँ हुनुहुन्छ, त्यहाँबाट निकाल्ने पनि तपाईँ नै हुनुहुन्छ। हरेक लुकेका कुराहरू तपाईँले प्रश्न पार्नुहुन्छ, किनभने तपाईँमा ज्योतिले बास गर्दछ भन्ने कुराहरू। र दानियलले पवित्र परमेश्वरको प्रशंसा गरेको छ।
यसकारण हरेक असम्भव चाहिँ यहाँनिर अब सम्भव भएको छ। जुन कुरो बेबिलोनमा असम्भव थियो, जुन कुरो राजाको लागि असम्भव थियो, जुन कुरो बुद्धिजीवी मानिसहरूको लागि असम्भव थियो, अब त्यो चाहिँ पवित्र परमेश्वरको नाउँमा प्रार्थना गरेको कारणले गर्दाखेरि त्यो कुरो चाहिँ सम्भव हुन आएको छ। जब मानिसहरू असफल भए तब दानियल परमेश्वरपट्टि फर्केको छ। परमेश्वरमा हरेक असम्भवहरू सम्भव भएको छ। लूका 18 अध्यायको 27 पदमा त्यही कुरो लेखेको छ। उहाँले भन्नुभयो, मानिसहरूको लागि जे कुरो असम्भव छ त्यो परमेश्वरको निम्ति सम्भव छ। पावलले पनि त्यही कुरो भनेको छ फिलिपी 4 अध्यायको 13 पदमा, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु भन्ने कुराहरू। र यहाँनिर दानियलले यो सत्यता उसले जानेको थियो कि परमेश्वरमा मात्र यो कुरो चाहिँ सम्भव छ भन्ने कुराहरू। र दानियलले भने है, उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ, उहाँले नै राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ, उहाँले नै समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई चाहिँ उहाँले ज्ञान दिनुहुन्छ। यहाँनिर चाहिँ दानियलले परमेश्वरमा उत्तर पाएको छ। अब दानियल चाहिँ त्यसपछि राजाको अगाडि हाजिर गराएको छ। दानियलले राजाको कप्तानलाई भने, अब तपाईँले ज्ञानी पुरुषलाई मार्नु आवश्यकता छैन, अब मलाई लिएर जानुहोस् राजा कहाँ। राजाले देखेको सपना र त्यसको अर्थ म खोलिदिनेछु। तब तुरन्तै कप्तानले चाहिँ एरियोकले चाहिँ दानियललाई राजा कहाँ लिएर गएको छ। र राजाले जुन किसिमको प्रश्न अरू ज्ञानी पुरुषहरूलाई गरेको थियो त्यही प्रश्न चाहिँ राजाले फेरि पनि यहाँनिर दानियललाई गरेको छ। 26 पदमा हेर्नुहोस् त, 26 पदमा यसरी लेखेको छ, राजाले दानियललाई, जसको नाउँ बेलशेजर पनि हो, सोधे, के तिमी मेरो सपना र त्यसको अर्थ बताउन सक्छौ? दानियलले यसरी उत्तर दिएको छ। हेर्नुहोस् है त, दानियलले एकदमै स्पष्ट रूपले उत्तर दिएको 27 पदमा। दानियलले जवाब दिए, महाराजाले सोध्नु भएको रहस्यको कुरा कुनै पनि ज्ञानी पुरुष, मन्त्रतन्त्र गर्ने जादुगर वा जोखना हेर्नेले बताउन सक्दैन। There is no one on this earth. पृथ्वीमा कोही पनि छैन, एकजना पनि छैन जसले राजाको हृदयको कुराहरू बताउन सक्छ। कोही पनि छैन, यो पृथ्वीमा कोही पनि जन्मेको छैन र कसैले पनि त्यो कुरा गर्न सक्दैन। 28 पदमा तर है, त्यो एकदमै स्पष्ट बतायो, तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यको कुराहरू प्रकट गर्नुहुन्छ। पृथ्वीमा अथवा संसारमा कुनै पनि यस्तो व्यक्ति छैन जसले राजाको मनको कुरा बताउन सक्छ, तर स्वर्गमा एक परमेश्वर उहाँ जीवित हुनुहुन्छ, उहाँले मात्र यो कामहरू गर्न सक्नुहुन्छ, उहाँले मात्र रहस्यहरू प्रकट गर्न सक्नुहुन्छ भन्ने कुरो स्पष्ट पारिदिएको छ। उहाँले बाहेक अरू कसैले पनि यो काम गर्न सक्दैन। अनि यो सपना चाहिँ के को बारेमा छ? भविष्यको बारेमा छ, भविष्यमा हुन आउने कुराहरूको बारेमा बताएको छ। हामी यहाँबाट थुप्रै कुराहरू हामी पाठहरू सिक्न सक्छौँ। दानियलले सबैभन्दा पहिला पवित्र परमेश्वरलाई महिमा दिएको छ, आदर दिएको छ। उसको प्रार्थनाको उत्तर पाउने बित्तिकै सबैभन्दा पहिला चाहिँ उसले चाहिँ पवित्र परमेश्वरलाई आदर दिएको कुरा हामी भेटाउँछौँ। हामी रोमी 11 अध्यायको 13 देखि लिएर 36 पदसम्म यसरी पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, आहा परमेश्वरको वैभव र बुद्धि ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। किनभने प्रभुको मनलाई कसले जानेको छ, अथवा उहाँको सल्लाहकार को भएको छ, अथवा कसले उहाँलाई कुनै उपचार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्। किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा भएको होस्। है, यहाँनिर एकदमै स्पष्ट पारिदिएको छ कि परमेश्वर बाहेक कोही पनि छैन। हामी चाहिँ उहाँका सृष्टिहरू हौँ। यसकारण चाहिँ हामी उहाँको अगाडि केही पनि होइनौँ। हामी चाहिँ माटोको एउटा कणमा मात्र हौँ। पवित्र परमेश्वरले इच्छा गर्नुभयो, पवित्र परमेश्वरले चाहनुभयो र परमेश्वरले आफ्नै स्वरूप अनुसार उहाँले हामीलाई मानिस बनाउनु भएको छ। यसकारण दानियलले सबै आदर, सबै महिमा पवित्र परमेश्वरलाई दिएको छ। इफिसी 3 अध्यायको 20 र 21 पदले लेखेको छ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा भएको होस्। है, यसकारण चाहिँ हामीले मागेको भन्दा पनि, हामीले चिताएको भन्दा पनि, हामीले सोचेको भन्दा पनि उहाँले प्रशस्त मात्रामा एकदमै बढीमा उहाँले के दिनुहुन्छ त? हामीलाई दिनुहुन्छ। दानियलको सङ्कष्टको बेलामा दानियल परमेश्वरपट्टि फर्केको थियो र परमेश्वरले त्यो रहस्य प्रकट गरिदिनु भएको छ। किनभने परमेश्वरलाई थाहा छ मानिसको हृदय कस्तो छ भन्ने कुराहरू। पहिलो इतिहास 28 अध्यायको 9 पदमा यसरी लेखेको छ, दाउदले सोलोमनलाई भने, परम प्रभुले हरेक हृदयलाई जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। हितोपदेश 15 अध्यायको 11 पदमा लेखेको छ, मृत्यु र विनाश परम प्रभुको सामुने खुलस्त छ भने मानिसको हृदय झन् कति खुलस्त होस्। हैन है, मानिसको हृदय झन् कति खुलस्त होला। उहाँको अगाडि मृत्यु खुलस्त छ, उहाँको अगाडि विनाश एकदम खुलस्त छ भनेदेखि मानिसको हृदय पवित्र परमेश्वरको अगाडि कति खुल्ला छ होला। यसकारण यो सपना मानव इतिहासको विकास विभिन्न राज्यहरूबाट कसरी हुनेछ भन्ने कुरो चाहिँ गरेको छ। यो सपनाद्वारा चाहिँ यो संसारमा कुन कुन राष्ट्रहरूले राज्य गर्नेछ, कस्तो कस्तो किसिमको राष्ट्रहरूको विकास हुनेछ र मानव जातिको इतिहास कसरी विकास हुँदै जानेछ भन्ने कुरो बताएको छ। र अन्तिममा आएर चाहिँ पवित्र परमेश्वर आफैले नै स्थापना गर्नुहुनेछ, एउटा यस्तो किसिमको राज्य स्थापना गर्नुहुनेछ जुन राज्य चाहिँ कहिले पनि टलेर जाने छैन। मानिसले स्थापना गरेको हरेक राज्यहरू, हरेक शक्तिहरू, सबै कुराहरू नष्ट भएर जानेछ, तर पवित्र परमेश्वरले स्थापना गर्नुहुने त्यो राज्य कहिले पनि नष्ट हुने छैन, कहिले पनि टल्ने छैन भन्ने कुरो चाहिँ यो सपनाले एकदमै स्पष्ट पारिदिएको छ। यसकारण राजाले के भनेको छ 46 पदमा आएर, तब राजाले दानियलको अगाडि घोप्टो परी दण्डवत गरेको छ र तिनलाई आदर गरेको छ र सबै हैन, साथै तिनलाई भेटी र धूप चढाउन पनि हुकुम गरेको छ। जुन राजाले ज्ञानी पुरुषहरूलाई मार्नका निम्ति हुकुम गरेको थियो, रिसले चुर भएको थियो, यति शक्तिशाली राजा 84 किलोमिटरको त्यो ठुलो पर्खालको बीचमा सुरक्षित बस्ने राजा एउटा सानो है ठिटाको अगाडि, एउटा सानो जवान केटाको अगाडि जसले परमप्रभु पवित्र परमेश्वरमाथि विश्वास गरेका थियो, त्यो मानिसको अगाडि घुँडा टेकेर दण्डवत गरेको छ र तिनलाई भेटी चढाउन लगाएको छ, तिनलाई धूप चढाउनको निम्ति हुकुम गरेको छ। र राजालाई यो कुरो पनि थाहा थियो कि दानियलले पाएको प्रकाश चाहिँ दानियल आफैबाट आएको होइन भन्ने कुराहरू। यसका 47 पदमा यसरी भनेको छ, राजाले दानियललाई भने, साँच्चै नै तिमीहरूका परमेश्वर देवताहरूका पनि परमेश्वर र राजाहरूका पनि प्रभु र रहस्य खोलिदिने हुनुहुन्छ, किनभने तिमीले यो रहस्य खोल्न सक्यौ। यहाँनिर कति ठुलो एउटा अहङ्कारी राजाले है, एकदम शक्तिशाली राजाले यो कुरो स्वीकार गरिरहेको छ, साँच्चै नै तिमीहरूका परमेश्वर चाहिँ देवताहरूका पनि परमेश्वर र राजाहरूका पनि प्रभु र रहस्य खोलिदिने हुनुहुन्छ, किनभने तिमीले यो रहस्य खोलिदिएको छौ। कति अचम्मको कुरा छ यहाँनिर। तब राजाले दानियललाई उच्च पदमा राखेको छ र धेरै बहुमूल्य उपहारहरू दिएको छ र उनले तिनलाई बेबिलोनका समस्त प्रदेशमाथि शासक बनाएको छ र त्यहाँका सबै ज्ञानी पुरुषहरूको उनी चाहिँ प्रधान भएको छ। र त्यसबाहेक दानियलको अनुरोधमा राजाले तिनका मित्रहरूलाई पनि बेबिलोनका प्रदेशहरूमाथि चाहिँ प्रशासक नियुक्त गरेको छ। अब हामी यो खण्डबाट के सिक्छौँ त? अहिले हामीले दानियलको 2 अध्यायमा भएको त्यो सपनाको त्यो घटनाबाट चाहिँ अब हामी के सिक्छौँ त? सबैभन्दा पहिला चाहिँ दानियलले परमेश्वरमाथि भरोसा गर्दा चाहिँ उनले महान आशिषहरू पाएको छ है। यसको अप्ठ्यारो परिस्थितिमा चाहिँ हामीले परमेश्वरमाथि चाहिँ भरोसा गर्न सिक्नुपर्छ भन्ने कुरो बताएको छ। उहाँ चाहिँ अझै पनि जीवित हुनुहुन्छ, उहाँ अझै पनि जीवित हुनुहुन्छ, उहाँ अझै पनि मानिसलाई पर्खिराख्नु भएको छ, कतै मानिस उहाँपट्टि फर्किनुहुन्छ कि भन्ने कुराहरू। परमेश्वरले आफ्नो मानिसहरूलाई वास्ता गर्नुहुन्छ र तिनीहरू जुनसुकै ठाउँमा भए तापनि, जुनसुकै परिस्थितिमा भए तापनि परमेश्वरले आफ्नो मानिसहरूलाई बिर्सिनु भएको छैन है भन्ने सत्यता चाहिँ हामी यो कुराबाट सिक्छौँ। परमेश्वरले आफ्नो मानिसहरूलाई बिर्सिनुहुन्न। जुन मानिसहरूलाई उहाँले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भएको छ, उहाँले कुनै पनि मूल्यमा ती मानिसहरू नष्ट भएको परमेश्वर देख्न चाहनुहुन्न। त्यो कुरो चाहिँ हामी यहाँबाट सिक्छौँ। दानियल कहाँ थियो? दानियल आफ्नो देशबाट कैद गरेर चाहिँ बेबिलोनमा एउटा कैदी भएर आएको थियो, सेकेन्ड क्लास सिटिजन भएर आएको थियो। र यहाँनिर चाहिँ परमेश्वरले तिनीहरूलाई बिर्सिनु भएको छैन है भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। त्यसकारण तिनीहरूको अवस्था कस्तो थियो? मृत्युदण्ड पाइसकेको थियो तिनीहरूले, तर परमेश्वरले के गर्नुभयो त? तिनीहरूलाई मृत्युदण्डबाट पनि बचाउनु भयो भन्ने कुरा। परमेश्वरले युसुफलाई पनि बिर्सिनु भएको थिएन। युसुफले विभिन्न किसिमको सङ्घर्षको सामना गर्दै गएको थियो र उसले जेलखानामा एकजना यस्तो व्यक्तिलाई भेटाएको थियो जसको उसले सपना र उसको अर्थ खोलिदिएको थियो। र जब फिरौन राजाले तपाईँलाई आफ्नो काममा नियुक्त गर्नुहुनेछ त्यति बेला मलाई सम्झनुहोस् भनेर चाहिँ युसुफले बिन्ती गरेको थियो। म यो जेलखानाबाट निस्किन चाहन्छु, मलाई सम्झिनुहोस् भनेको थियो। तर त्यो मान्छेले बिर्स्यो, त्यो मानिसले बिर्स्यो, तर परमेश्वरले बिर्सिनु भएन। परमेश्वरले युसुफलाई सम्झनु भयो र पछि युसुफ के भयो त? मिश्र देशको महान व्यक्ति भएको छ। भजन सङ्ग्रह 34:15 पदमा त्यही छ, परमप्रभुको नजर धर्म आत्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। भजन सङ्ग्रह 34:17 पदमा त्यही छ, जब धर्मी जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कटबाट तिनीहरूलाई उद्धार गर्नुहुन्छ। यशायाह 65:24 पदमा त्यही लेखेको छ, तिनीहरूले बिन्ती गर्न अघि नै म जवाब दिनेछु, तिनीहरूले बोल्दा बोल्दै म तिनीहरूको कुरा सुन्नेछु। यो पवित्र परमेश्वरको प्रतिज्ञा हो। परमेश्वरले आफ्नो मानिसलाई कहिले पनि बिर्सिन सक्नुहुन्न। उहाँले आफ्नै पवित्र रगतले धुनुभएका, किन्नुभएका आफ्नै जातिहरूलाई उहाँले कहिले पनि बिर्सिन सक्नुहुन्न। हामी जस्तो सुकै ठाउँमा भए तापनि, जस्तो सुकै परिस्थितिमा भए तापनि पवित्र परमेश्वरले हामीलाई के गर्नुहुन्छ त? सम्झनुहुन्छ। उहाँले हामीलाई बिर्सिनु भएको छैन। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हाम्रो अप्ठ्यारो परिस्थितिमा जसरी दानियल परमेश्वरपट्टि फर्किएको थियो, हामी यो अहिले ठुलो यो डरलाग्दो परिस्थितिमा हामी परमेश्वरपट्टि फर्किन आवश्यक छ, किनभने उहाँले हामीलाई बिर्सिनु भएको छैन। यशायाह 43 त्यही कुरो लेख्छ, तिमीहरू पानी भएर जाँदा पनि, तिमीहरू आगो भएर जाँदा पनि तिमीहरूलाई कुनै पनि हानि हुने छैन, किनभने म तिमीहरूको साथमा हुनेछु भन्ने कुराहरू। राजा नबूकदनेसरले कैदबाट ल्याएका यी जवानहरूका नाम बेबिलोनको देवताहरूको नाम अनुसार राखेका थिए। दानियलको नाम बेलेत्शेजर राखेको थियो। पुरै दानियलको परिचय नै बिगारिदिएको थियो। र त्यहाँका मानिसहरूले दानियललाई पुकारा गर्दाखेरि चाहिँ बेबिलोनको देवताको नाम अनुसार पुकार्नु पर्थ्यो। यसका तिनीहरूले राजाले कैद त गरेर लिएर आयो, सेकेन्ड क्लास सिटिजन त बनायो बनायो, तर उसको दिल दिमागबाट म एक इजरायली हो, म पवित्र परमेश्वरको सेवा गर्ने मान्छे हुँ भन्ने कुरो नै निकालिदिएको थियो। नाम नै परिवर्तन गरिदिएको थियो। त्यहाँ दानियल भन्ने नाम बोलाउन पाइँदैन थियो उसलाई, उसलाई बेलेत्शेजर भनेर नाम बोलाउनु पर्थ्यो। बेबिलोनको देवताहरूको नाम काटेर बोलाउनु पर्थ्यो। तर यहाँ दानियलले राजाको अगाडि ऊ को हो है र तिनले आराधना गर्ने परमेश्वर को हुनुहुन्छ भन्ने कुरो स्पष्ट पारिदिए। मानिसले हाम्रो सम्पूर्ण इतिहास नै परिवर्तन गरे तापनि हामी को हौँ र हाम्रो परमेश्वर को हुनुहुन्छ भन्ने कुरो चाहिँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई ठिक समयमा उहाँको गवाही दिनका निम्ति उहाँले चलाउनुहुन्छ। त्यो कुरो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन है। यसकारण यहाँनिर दानियल को हो र उसले आराधना गरेको परमेश्वर को हुनुहुन्छ भन्ने कुरो चाहिँ उसले स्पष्ट पारिदिए राजाको अगाडि, सबै बेबिलोनको अगाडि उसले स्पष्ट पारिदिए। यसकारण हामी जस्तो सुकै परिस्थिति भएर गए तापनि मानिसमाथि होइन तर परमेश्वरमाथि भरोसा गर्न सक्नुपर्छ। किनकि पृथ्वीमा कुनै पनि यस्तो व्यक्ति छैन जसले चाहिँ डरलाग्दो महामारीबाट बचाउन सक्छ। पृथ्वीमा कुनै पनि यस्तो व्यक्ति छैन जसले हामीलाई अहिलेको डरलाग्दो परिस्थितिबाट बचाउन सक्छ। दानियल र तिनका साथीहरूले प्रार्थनाद्वारा परमेश्वरपट्टि तिनीहरू फर्केका थिए। हामी पनि यस्तो डरलाग्दो र भयङ्कर अवस्थामा पवित्र परमेश्वरपट्टि हामी चाहिँ प्रार्थनामा फर्किनुपर्छ। चारवटा उद्देश्यहरू है। पवित्र परमेश्वरले राजा नबूकदनेसरलाई यो सपना किन दिनुभयो है? The purpose for Nebuchadnezzar है त। यो सपना राजा नबूकदनेसरलाई किन दिनुभयो भन्दाखेरि चाहिँ राजा नबूकदनेसरले यहूदालाई भर्खरै जितेर ल्याएको थियो। हेर्नु है त, जुन जातिहरूले पवित्र परमेश्वरको आराधना गर्थ्यो त्यो जातिहरूलाई आक्रमण गरेर कैद गरेर लिएर आएको छ, भर्खरै कैद गरेर लिएर आएको छ। तिनलाई पवित्र परमेश्वरले यो सपना दिनुको कारण चाहिँ पृथ्वीमा भएका सबै राज्यहरू चाहिँ, पृथ्वीमा भएका सबै राज्यहरू चाहिँ बेबिलोन लगायत एक दिन पूर्ण रूपले नष्ट हुनेछ है। तिमीहरूले जतिसुकै यो पृथ्वीमा शक्तिशाली राज्यहरू निर्माण गर, जतिसुकै ठुलो ठुलो घरहरू बनाऊ, जतिसुकै तिमीहरूले धन सम्पत्तिहरू कमाऊ, एक दिन यो सबै नष्ट भएर जान्छ है भन्ने कुरो चाहिँ पवित्र परमेश्वरले चाहिँ राजा नबूकदनेसरलाई आफ्नो सपनाद्वारा स्पष्ट पारिदिनु भयो। तर पवित्र परमेश्वरको राज्य मात्रै सदा सर्वदा रहन्छ। जुन कुरो चाहिँ अहिले के भइरहेको छ त, यो लकडाउनको कारणले गर्दाखेरि, यो कोभिडको कारणले गर्दाखेरि पवित्र परमेश्वरको राज्यको विकास हुन सकेको छैन, विस्तार हुन सकेको छैन, सेवा सङ्गतिहरू ठप्प भएको छ। जुन कुरालाई हामीले प्राथमिकता दिनुपर्ने थियो त्यो कुरो चाहिँ के भएको छ त, ठप्प भएको छ। यो सपना राजा नबूकदनेसरलाई दिनुको कारण चाहिँ तिनले पनि पवित्र परमेश्वरको भय मानोस् है। हेर है, तिमीले पनि पवित्र परमेश्वरको डर मान है। अनि पछि चाहिँ है हामी 4 अध्यायमा आइसकेपछि चाहिँ राजा नबूकदनेसर चाहिँ पवित्र परमेश्वरपट्टि फर्केको कुरा हामी भेटाउँछौँ। अब दानियलले यो सपनाको अर्थ परमेश्वरले दानियललाई यो सपनाको अर्थ खोलिदिनका निम्ति जुन रहस्य प्रकट गरिदिनु भयो, यसको उद्देश्य के थियो त? किन पवित्र परमेश्वरले दानियललाई यो सपनाको अर्थ खोलिदिनका निम्ति त्यो रहस्य प्रकट गरिदिनु भयो त? उसले गरेको प्रार्थना परमेश्वर सुन्नुभयो त भन्दाखेरि दानियल एक जवान मानिस थिए र उनी बेबिलोनमा कैद गरेर ल्याइएका थिए। दानियल आफ्नो साथीहरूसँग कैदमा अरू देवी देवता मान्ने मानिसहरूको बिचमा चाहिँ है उसलाई ल्याइएको थियो। तर पनि उसले चाहिँ त्यहाँनिर चाहिँ म एक पवित्र परमेश्वरको सेवा गर्ने मानिस हो भन्ने चाहिँ उसले चाहिँ अडान लिएको थियो। यो सपनाबाट परमेश्वरले दानियललाई यो स्मरण गराउँदै हुनुहुन्थ्यो कि परमेश्वर मात्र सबै थोकका मालिक र नियन्त्रण गर्ने हुनुहुन्छ। सबै थोकका मालिक र सबै थोकलाई नियन्त्रण गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हेर है, तिमीहरू त्यो ठाउँबाट यो ठाउँमा आए तापनि परमेश्वरले तिमीहरूलाई बिर्सिनु भएको छैन। अझै पनि यो ठाउँमा पनि परमेश्वरले नै तिमीहरूको सम्पूर्ण चाल ढङ्गलाई हेरिराख्नु भएको छ, तिमीहरूको हरेक पाइलालाई उहाँले निर्धारित गरिराख्नु भएको छ भन्ने कुरो चाहिँ पवित्र परमेश्वरले दानियललाई सिकाउनु भयो। उहाँले नै राज्यहरू खडा गर्नुहुनेछ र उहाँले नै राज्यहरूलाई के गर्नुहुनेछ त, नष्ट गर्नुहुनेछ। दानियल एक कैदी भए तापनि परमेश्वर चाहिँ सबै शक्तिभन्दा माथि हुनुहुन्छ भन्ने चाहिँ उसले ठुलो उत्साह पाएको थियो है। यसकारण चाहिँ ऊ निराश भएको थिएन। अब यो सपना चाहिँ त्यो जादुगरहरूलाई, मन्त्रतन्त्र गर्नेहरूलाई, ज्योतिषहरूलाई, ज्ञानी पुरुषहरूलाई यो चाहिँ तिनीहरूले कुन दृष्टिकोणले हेरेको थियो त है? तिनीहरूलाई यो सपना तिनीहरूले पनि सामना गर्नुपर्ने यो सपनाको बारेमा। र यसमा पवित्र परमेश्वरको योजना के थियो त भन्दाखेरि चाहिँ बेबिलोनका ज्ञानी पुरुषहरूलाई परमेश्वर मात्र एक सत्य परमेश्वर हुनुहुन्छ है भन्ने कुरो चाहिँ परमेश्वरले यो सपनाबाट तिनीहरूलाई देखाउँदै हुनुहुन्थ्यो। किनभने तिनीहरू असमर्थ भएको थियो। तिनीहरूले भनेको थियो राजालाई, महाराज, पृथ्वीमा कुनै पनि यस्तो व्यक्ति छैन जसले राजाको मनको कुरा बताउन सक्छ भन्ने कुरा। यो त खालि देवताहरूले मात्रै बताउन सक्छ, यो त मानिसहरूको बिचमा बस्दैनन्, तिनीहरू त धेरै माथि बस्छन् भनेको थियो। र ताकि तिनीहरूले जान्न सकोस्, यो ज्ञानी पुरुषले जान्न सकोस्, यस्तो डरलाग्दो र भयङ्कर परिस्थितिमा परमेश्वर बाहेक अरू कसैले पनि यो काम गर्न सक्दैन भन्ने कुरो चाहिँ तिनीहरूले पनि बुझोस् भनेर चाहिँ पवित्र परमेश्वरले तिनीहरूलाई त्यो पाठ सिकाउनु भयो। तिनीहरूले प्राप्त गरेको विद्या, तिनीहरूले आस्था राखेका तिनीहरूका देवी देवताहरू परमेश्वरको अघि केही पनि होइन है भन्ने कुरो चाहिँ पवित्र परमेश्वरले तिनीहरूलाई स्मरण गराउनु भयो। तिनीहरूलाई एउटा जवान केटाले तिनीहरूले पुजेको देवी देवताहरू भन्दा फरक र जीवित हुनुहुन्छ भन्ने चाहिँ स्पष्ट पारिदिए है। एउटा सानो ठिटाले है, हामीले जुन पवित्र परमेश्वरको आराधना गर्दैछौँ, हामी जुन परमेश्वरको आराधना गर्थ्यौँ हाम्रो देशमा, त्यो देशबाट तिमीहरूले हामीले यहाँ लिएर आयो, तर पनि हामीले त्यो परमेश्वरलाई हामीले छोडेको छैनौँ, हामी त्यो परमेश्वरलाई पक्रिरहेको छौँ र उहाँ चाहिँ कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरो अब तिमीहरूले बल्ल बुझ्यौ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ स्पष्ट पारिदियो। अब आजको लागि चाहिँ है, the purpose for today के छ त भन्दाखेरि हामी सबैले यो थाहा पाउनुपर्छ कि यो पृथ्वीमा जे जति घटनाहरू घटिरहेको छ, जति पनि घटनाहरू घटिरहेको छ हाम्रो आँखाको अगाडि, यो सबै घटनाहरू है, यो सबै चाहिँ घटनाहरू चाहिँ परमेश्वरलाई थाहा छ है। उहाँ अझै पनि नियन्त्रणमा हुनुहुन्छ। यो पृथ्वीमा भएका हरेक घटनाहरूको ज्ञान परमेश्वरलाई थाहा छ। यी सबै घटनाहरूले अन्तिम दिनको तयारी गरिरहेको छ। ग्रेट फिनालेको दिन चाहिँ यसले तयारी गरिरहेको छ। जब सबै मानिसले स्थापना गरेका सबै राष्ट्रहरू, सबै शक्तिहरू नष्ट हुनेछन्, तब उहाँले चाहिँ आफ्नो अनन्त राज्य स्थापना गर्नुहुन्छ र त्यो अनन्त राज्यमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने बाहेक र उहाँलाई ग्रहण गर्ने बाहेक अरू कोही पनि प्रवेश गर्न पाउने छैन। यो कथाबाट स्पष्ट पारिदिएको छ। यो जुन 2 अध्यायमा दानियलले यहाँनिर चाहिँ राजा नबूकदनेसरले देखेको सपना छ र त्यो सपनाको अर्थ खोलिदिएको छ दानियलले। यसबाट यही स्पष्ट पाउँछ, यो पृथ्वी चाहिँ विकास हुँदै जान्छ यसरी नै, र यो पृथ्वीमा हजारौँ घटनाहरू घट्नेछ र यी सबै घटनाहरूले चाहिँ भविष्यमा पवित्र परमेश्वरले स्थापना गर्नुहुने त्यो पवित्र राज्य, त्यो फिनालेको दिनको लागि चाहिँ तयारी गरिरहेको छ। यस कारण हामी आत्तिनु हुँदैन। पृथ्वीमा कुनै पनि यस्तो व्यक्ति छैन जसले हाम्रो मनको कुराहरू बताउन सक्छ। पृथ्वीमा कुनै पनि यस्तो व्यक्ति छैन जसले हाम्रो ठुलो महामारीको अवस्थामा उहाँले हामीलाई जसले हामीलाई बचाउन सक्छ। तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी।